Ladies and gentlemen, welcome back to my channel. आज बजार 41.43 अङ्कले बढेर 2663 अङ्कमा गएर बन्द भएको छ। बजारले 1.58%को वृद्धि दिएको छ। त्यसैसँग गुराँस लघुवित्त र एसएचएलबी सृजनशील लघुवित्तको झन्डै सर्किट लेभलमा कारोबार भएको छ। गुराँस लघुवित्त सर्किट लेभलमै कारोबार भएको छ भने एसएचएलबी पनि सर्किटकै लेभल नजिकै कारोबार भएको छ। टप गेनर्समा पाँचवटा लघुवित्त परेका छन्। लघुवित्त सेक्टरमा राम्रै रोनकका साथ वृद्धि देखिएको छ। त्यस्तै टप लुजरमा हेर्नुहुन्छ भने HE Himalayan Everest promoter अनि एउटा नर्मल सेयर ESPL मात्रै परेको छ। सेक्टर वाइज कुरा गर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स 0.9%को वृद्धि देखिएको छ। डेभलपमेन्ट ब्याङ्क 1.1%को वृद्धि देखिएको छ। फाइनेन्स 1.3% बढेको छ भने हाइड्रो पावर 1.09% बढेको छ। आज सबैभन्दा धेरै बढ्ने सेक्टरमा परेको छ माइक्रो फाइनेन्स र ट्रेडिङ। सबैभन्दा धेरै चाहिँ ट्रेडिङ बढेको हो। ट्रेडिङ चाहिँ 6.09% बढेको छ भने त्यसलाई पछ्याउँदै माइक्रो फाइनेन्स आएको छ। 2.22%को माइक्रो फाइनेन्सको वृद्धि देखिएको छ। त्यो सँगै इन्भेस्टमेन्ट सेक्टरको 2.2%को वृद्धि देखिएको छ। आज प्रायः जस्तो सबै सब इन्डेक्सहरू हरियो नै छ। त्यसपछि टप ट्रान्ज्याक्सन हुने कम्पनीमा एचआरएल परेको छ एक नम्बर वानमा, जसको 4.21%को वृद्धि देखिएको छ भने त्यसलाई एनआरआइसी, एनआरएन र सिएसडिसीले पछ्याउँदै गएको छ। अन्तिममा ग्रिन डेभलपमेन्ट ब्याङ्कले पनि पछ्याएको छ। ग्रिन डेभलपमेन्ट ब्याङ्कको चाहिँ पहिला भोल्युम थिएन, पछि भोल्युम आएको छ भनेपछि म्याचिङ हुन सक्ने प्रोभाबिलिटी एकदम धेरै छ। त्यसै गरी हेर्दाखेरिमा आज 309वटा स्क्रिप्ट ट्रेड हुँदाखेरिमा 97 लाख किता कारोबार भएछ। त्यति पुग्नको लागि 55,000 ट्रान्ज्याक्सन गरियो, जसका निमित्त 5 अर्ब 22 करोड रुपियाँ खर्च भएको छ। त्यसमध्ये 260वटा कम्पनी हरियो भएको छ भने 42वटा मात्रै कम्पनी रातो भएको छ। जसमध्ये 8वटा कम्पनी अनचेन्ज भएर बन्द भएको छ भने दुईटा कम्पनीको पोजिटिभ सर्किट लागेको छ। आजको नेप्सेमा एउटा पनि कम्पनीको नेगेटिभ सर्किट लागेको छैन। त्यस्तो नर्मल सेयरहरू कुनै पनि गिरावट भएको छैन। अब टेक्निकल्ली बजारलाई हेर्दाखेरिमा कस्तो देखिन्छ भन्ने, बजार अब एउटा राम्रै रिभर्सलको सङ्केत सहित त्यो बजारमाथि लागेको छ। हिजो भोल्युम कम भएको, आज त्यो भोल्युमलाई पनि अलिकति इन्क्रिज गरेर देखाएको छ बजारले। अब बजारको माथिल्लो लय यो 2670 देखिबाट 2690को यो जोन छ। यो जोनलाई ब्रेकआउट दिएर स्टेबल भएर माथि गयो भने बजार अब माथिल्लो लय समात्न सक्छ। तैपनि अनेक थरी नेगेटिभ न्युज तथा राजनीतिक अवस्थाले नेपाली बजारलाई डाइरेक्टली असर पार्ने भएकाले एकचोटि आइतबारको बजार हेरेर मात्रै खरिद बिक्री गर्न सक्नुहुन्छ। अब बढेको बजारमा आइतबार हुन सक्ने सम्भावना दुईटा छन्। एक त नेगेटिभ न्युजका कारण बजार तल खस्न सक्छ। बजार तल खसेको बेलामा राम्रै भोल्युमसहित तल खसेर लिक्विडिटीलाई लिएर बजार माथि जान्छ भने बजार माथि नै फर्किनेवाला छ। यदि जाँदैन, बजार यत्तिकै नै स्टेबल भएर न्युजले असर नगरिकन माथि जान्छ भने पनि माथि जाने नै वाला छ, नत्र भने न्युजमा भर पर्छ कतिको तल खस्छ। झर्दाखेरिमा भोल्युम आएन भने चाहिँ विचार गर्नु होला, त्यो तल नै जान सक्ने चान्स छ। भोल्युम आयो भने चाहिँ लिक्विडिटी हन्ट भएर माथितिरै फर्किन सक्छ बजार। अनि त्यसपछि अब सेक्टर वाइज हेर्दाखेरिमा आजको लागि नयाँ सेक्टरको रूपमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि आउन लागेको छ र लघुवित्त माइक्रो फाइनेन्सले आज राम्रो प्रदर्शन गरेको छ। सायद अब केही दिनको ट्रेडिङको लागि यो सेक्टर उपयुक्त हुन सक्छ। हस् त, धन्यवाद। आजको मेरो भिडियो यति नै थियो। केही समयपछि केही भोलिको लागि के किन्ने र के बेच्ने भन्ने स्टकहरूको लिस्टसहित उपस्थित हुने नै छु। धन्यवाद।